दिनभरि ड्युटी गऱ्यो अनि राति भए पछाडि रुममा गयो, खाना पाइँदैन, सुत्नको लागि टाइम हुँदैन, अनि सुत्यो। त्यस पछाडि फेरि बिहान उठ्यो, ड्युटी गयो। त्यस्तो हुन्छ जिन्दगी भनेको, परदेशी जिन्दगी यस्तै रहेछ। मतलब हामीले सोचे जस्तो हुँदैन रहेछ क्या। हामीले सोचिन्छ परदेशमा भनेको चाहिँ हुन्छ नि, ड्युटी गर्ने, आउने, एउटा घुम्ने, अनि त्यस पछाडि फेरि अब अनि रुममा जाने, सुत्ने, फेरि ड्युटी जाने, त्यस्तो हुन्छ भन्ने सोचेको थियो। तर यहाँ भनेको अलग किसिमको एउटा पाइँदो रहेछ क्या। जब हामीले मेहनत गर्न सिकिन्छ र मेहनत गरिँदो रहेछ, त्यसपछि थाहा पाइँदो रहेछ कि हामी त एउटा स्ट्रगल भनेको गरिने भनेको त एउटा जिन्दगी भनेको त यही रहेछ कि जबसम्म आफ्नो छैन तबसम्म अरूको पनि छैन भन्ने चाहिँ एउटा बात र हामीले बुझ्ने चाहिँ त्यही नै रहेछ। कुनै हिसाबले मानिसले हामीलाई अब यो मान्छे यस्तो, त्यो मान्छे यस्तो भनेर हामीले एउटा जज गरिन्छ, त त्योभन्दा छुट्टै अलग चिज पाइँदो रहेछ क्या यहाँनिर चाहिँ परदेशमा चाहिँ। जस्तै हामीले आफैले भोग्नु पर्दा, आफैले दुःख गर्नु पर्दाखेरि चाहिँ हामीले 12 घन्टा ड्युटी गरेर, 12 घन्टा ड्युटी गरेर अनि फेरि त्यसपछि रुममा गयो, फ्रेस हुने बित्तिकै दुई डेढ अढाई घन्टा गइहाल्छ। अब यताउता फ्रेस भयो, फेरि सुत्यो, भोलिपल्ट ड्युटी आयो। हाम्रो जिन्दगी भनेको त जाने, ड्युटी गर्ने, रुममा जाने, आउने, रुममा सुत्ने, त्यसपछि आउने, फेरि ड्युटी आउने, त्यस्तो मात्रै भइरहेछ क्या। बाहिर घुम्ने यताउता हुन्छ नि, हामीले एउटा लाइफ जिउनु पर्छ कि हामीले भन्ने त त्यो भनेको चाहिँ मतलब कम पाइएको छ। ठिक छ, जिन्दगी एकदम बबाल चलेको छ परदेशी जिन्दगी होइन। I hope राम्रो हुन्छ भोलिको दिनमा भन्ने नै सोचाइ छ। त्यही हो, तपाईँहरूलाई कस्तो लाग्छ होइन, प्रतिक्रिया दिनुहोला, के कस्तो लाग्छ होइन। हामी चाहिँ मतलब परदेशी जिन्दगी चाहिँ यस्तै नै रहेछ क्या। रुममा जाने, सुत्ने, फेरि भोलि भयो ड्युटी आउने, रुममा जाने, सुत्ने, भोलि भयो ड्युटी आउने, त्यही नै हाम्रो चाहिँ जिन्दगी त्यही नै रहेछ। अहिले म पनि ड्युटीबाट अब रुम जाँदैछु होइन, त्यही जिन्दगी रहेछ जस्तो लागिरहेछ मलाई है। Thank you.